झोले पार्नु पाउँदैन, तुरुन्तै निकाला गर्नुपर्छ ती करार कर्मचारीहरूलाई। अब झोलेहरूले जागिर खाने होइन है, धनकुटेली जनताको छोराछोरीले जागिर खाने हो। विशेष गरी श्रम संस्कृति पार्टीबाट धेरै टाढाबाट धरानबाट पनि साथीहरू आउनु भएको छ र भर्खरै मात्र पार्टी खोल्नुभएको अध्यक्षज्यू मेयर साहब हर्क साम्पाङले साथीहरू पठाउनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। सिङ्गो धनकुटा जिल्ला कार्य समिति श्रम संस्कृति पार्टीले हाम्रो यो अभियानलाई सुरुदेखि सहयोग गरिराख्नु भएको छ। मेरो पनि उहाँहरूलाई समर्थन छ, मेरो पनि उहाँहरूलाई साथ छ। म अहिले नै पार्टीमा प्रवेश चाहिँ गरिहालेको छुइनँ, आजको मितिसम्म चाहिँ म स्वतन्त्र नै छु। उहाँहरूको प्रत्येक अभियानमा मेरो साथ छ। श्रमदान गर्नु म पनि जान्छु, श्रमदानबाट धनकुटा बनाउनु पर्छ, श्रमदानबाट नेपाल बनाउनु पर्छ। दिँदैनौँ हामी, झोले पार्नु पाउँदैन, तुरुन्तै निकाला गर्नुपर्छ ती करार कर्मचारीहरूलाई। अनि करार कर्मचारी यदि चाहिएको खण्डमा क्षमता र योग्यताको आधारमा क्वालिफिकेसन भएको धनकुटेली जनताको छोराछोरीहरूलाई एक्जाम लिएर त्यसरी चाहिँ पालिकातिर चाहिँ त्यहाँनिर नियुक्ति गरिनुपर्छ। अब झोलेहरूले जागिर खाने होइन है, धनकुटेली जनताको छोराछोरीले जागिर खाने हो। यो झोले प्रथाको अन्त्य हुन्छ। अब धनकुटा नगरपालिका लगायत अन्य जसले यी कुराहरू कार्यान्वयन गरेको छैन, अब लाक्पा तामाङ जनताको साथमा नगरपालिकाको गेटमा गएर चाँडै धरनामा बस्दैछ। भर्खरै मात्र धनकुटा जिल्ला अस्पतालको अवस्था त तपाईँहरूले देखिहाल्नुभयो। यत्रो सानो काम, यति सानो काम, त्यो टोकन मेसिन बिग्रेको थियो। धनकुटेली जनताले लगभग एक महिनादेखि शास्ति पाइराखेको थिए। चाहेको भए त यिनीहरूले बनाउन सक्दो रहेछ नि त। हामी आयौँ, आइसकेपछि त्यहाँ गेटमा बसेको, आधी घन्टा धरनामा बसेको, रात रात मेसिन बनेर आयो त भोलिपल्टदेखि त सञ्चालनमा आयो। ल हेर्नुहोस्, बोल्दाखेरि त हुँदो रहेछ नि त। यो जिल्ला अस्पताल व्यवस्थापन समितिलाई म के भन्न चाहन्छु भने हाम्रो मुद्दा त्यति मात्र होइन, चाँडोभन्दा चाँडो यो सटरहरूको जुन टेन्डर तपाईँहरूले खुलाइराख्नु भएको छैन नि, 8-9 वर्ष भइसक्यो, सेटिङ मिलाएर खाइराख्नु भएको छ नि, यो टेन्डर चाँडोभन्दा चाँडो खोलिनुपर्छ यो जिल्ला अस्पतालको सटरहरूको, होइन भने फेरि हामी अर्को आन्दोलनमा उत्रिन्छौँ। टेन्डर खोलिनुपर्छ। यसरी भित्रभित्रै सेटिङ मिलाएर खानु हुँदैन। राजनीति के को लागि गर्ने भन्दा जनताको सेवाको लागि गर्ने हो नि, पैसा कमाउनुको लागि राजनीति गर्ने हो, आफू शक्तिशाली मात्र बन्नको लागि राजनीति गर्ने हो होइन, जनतालाई शक्तिशाली बनाउनको लागि राजनीति गर्ने हो, आफू धनी बन्नको लागि राजनीति गर्ने होइन, देशलाई धनी बनाउनको लागि राजनीति गर्ने हो। यी कुरा झोलेहरूले बुझ्नु। र अन्तिममा म के भन्न चाहन्छु भने फेरि पनि मलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै विशेष गरी श्रम संस्कृति पार्टीबाट धेरै टाढाबाट धरानबाट पनि साथीहरू आउनु भएको छ। हाम्रो भर्खरै मात्र पार्टी खोल्नुभएको अध्यक्षज्यू मेयर साहब हर्क साम्पाङले साथीहरू पठाउनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। सिङ्गो धनकुटा जिल्ला कार्य समिति श्रम संस्कृति पार्टीले हाम्रो यो अभियानलाई सुरुदेखि सहयोग गरिराख्नु भएको छ। मेरो पनि उहाँहरूलाई समर्थन छ, मेरो पनि उहाँहरूलाई साथ छ। म अहिले नै पार्टीमा प्रवेश चाहिँ गरिहालेको छुइनँ, आजको मितिसम्म चाहिँ म स्वतन्त्र नै छु। उहाँहरूको प्रत्येक अभियानमा मेरो साथ छ। श्रमदान गर्नु म पनि जान्छु, श्रमदानबाट धनकुटा बनाउनु पर्छ, श्रमदानबाट नेपाल बनाउनु पर्छ। चुनाव चिन्ह पनि माटो लिनु भएको छ उहाँहरूले, देशको माटो हो त्यो, देशको माटो, देशको माटो भन्दा ठुलो केही पनि हुँदैन। बेलायत जाँदाखेरि रुमालमा यति पोको पारेर लगेको थियो क्या नेपालको माटो, त्यस्तो माया हुँदो रहेछ नेपाली माटो। ल सबैजनालाई धन्यवाद है। अब आजलाई चाहिँ हाम्रो कार्यक्रम यहीँ समापन हामी गर्न चाहन्छौँ। ल सबैजनालाई फेरि पनि धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो सामाजिक अभियन्ता जनताको नेता जननेता लाक्पा तामाङज्यूलाई। र यसै भन्दै सम्पूर्ण हाम्रो धनकुटीले बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै हामीलाई समर्थन गरिदिनु भयो, हाम्रो आन्दोलनलाई साथ दिनुभयो। जनताको आवाज उठाउँदाखेरि मुद्दा लाग्यो, त्यो मुद्दा 20,000 धरोटीमा त्यो मुद्दा मिलाउनका लागि जिल्ला अदालतले तोकिएको जुन 20,000 धरोटी थियो त्यो धरोटीलाई पनि जनताले नै हालेर जनताले नै निकाल्यो। आज जनता धनकुटेली जनतालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै आजको यो कार्यक्रम समापन भइसकेको म घोषणा गर्दछु। धन्यवाद।
यो हाम्रो श्रम संस्कृति पार्टीका सबै ग्रुपहरू यहाँ आइदिनुहोस्। हाम्रो अभियन्ता लाक्पा तामाङज्यूसँग एउटा फोटो खिचौँ भन्ने पनि अनुरोध गरे। सबैजना आउनुहोस्, धन्यवाद।
ल जति पनि हुनुहुन्छ आजको हाम्रो यस साथीभाइहरू सबैजना यहाँ भेला भइदिनु होला। एउटा ग्रुपिङ फोटो हुनुपर्नेछ र यो हाम्रो एउटा सफलताको चिनो पनि हुनेछ। आज जनताको जित भएको छ,
अन्त्यमा ग्रुपिङ फोटो खिच्ने निर्णय भएको छ दर्शक महानुभाव। र यहाँ थुप्रै
झोलेहरूको दिन गएछ, जनताहरूको जित आज भएछ भन्थ्यो। आज हो जनताको जित भएछ। धनकुटेले जनता धेरै सचेत छन् है। अब चाहिँ सचेत हुँदै यत्तिकै चाहिँ सचेत हुनुपर्छ। खुसी लागेको छ, धेरै गर्व लागेको छ।